भने हामीसँग भगवानको सम्बन्ध रहँदैन। भागवतले रामानुज स्वामीसँग सम्बन्ध गराइदिएको हुन्छ, रामानुज स्वामीजीले भगवानसँग सम्बन्ध गराइदिएको हुन्छ। संस्कृति आजदेखि होइन, धेरै पहिलेदेखि चलन गर्दा चेलीबेटीको हातबाट लगाउनु भन्ने पनि एउटा प्रथा छ। सबभन्दा बलियो सम्बन्ध भनेको दाजुबहिनी अथवा दिदीभाइको सम्बन्ध। केवल उसमा सम्बन्धको मात्रै प्रवेश हुन्छ, त्यहाँ कुनै प्रकारको नकारात्मक सम्बन्धको प्रवेश हुँदैन, त्यस्तो बताउनुहुन्छ। चेलीबेटी नभएका व्यक्तिहरूलाई तिहारमा थाहा हुन्छ कि चेलीबेटीको कति महत्त्व हो। तिहारमा निद्रा खाली भएको बेलामा हत्तेरिका मेरा चेलीबेटी नै छैनन् भन्ने कुराको दुःख हुन्छ, होइन? तिजमा, चाडपर्वमा माइतीमा दाजुभाइ भएनन् भने कति दुःख लाग्छ। त्यस कारण अभाव खड्किन्छ अरे क्या त्यस्तो बेलामा। त्यो अभाव चाहिँ नखड्कियोस् भनेर चेलीबेटीको आशीर्वादबाट भगवानको सम्बन्ध दह्रो होस्। जसरी जीवात्मा र भगवानको सम्बन्ध छ, त्यस्तै प्रकारको सम्बन्ध हाम्रो अटुट रूपमा रहोस् भनेर चेलीबेटीबाट पनि राखी बाँध्ने यस्तो प्रथा, दिव्य प्रथा ठिक हो। गुरुजनहरूबाट आशीर्वाद माग्नु, सम्बन्ध धर्ममा बाँधियोस्, अधर्मतिर मन नजाओस्, यो हात केवल धर्मको लागि मात्रै उठोस्, अधर्मपट्टि नजाओस्। रक्षाबन्धनको कत्रो ठुलो महत्त्व छ। त्यस कारण ठुला ठुला मन्दिरहरूमा आचार्यसँग गुरुहरूसँग रक्षाबन्धन बाँध्नुपर्छ, शिष्टाचार। अब हामी नित्य रामानुज दर्शन सेवा समूहबाट प्रसारण भइरहेको श्रीमद्वाल्मीकि रामायण दीर्घ शरणागति जसलाई भनिन्छ, लामो शरणागति, दुई पक्ष समाप्त भयो होइन। पूर्णिमादेखि प्रारम्भ गरेको पूर्णिमामै समाप्त भयो। आज पूर्णिमा दुई पक्ष भगवान्ले कहिले कता कहिले कता पुर्याइबक्सन्छ। तर पनि समय भएको बेलामा हामी उपस्थिति बनौँ। बालकाण्डको प्रसङ्ग छ। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। श्रीपति परम कारुणिक भक्तवान छ कल्पतरु स्वाभाविकानुभधिकातिशय ज्ञान बल ऐश्वर्यका महान सागर हे बक्सीका भगवानको र भगवानको साथमा रहने महालक्ष्मी भन्न पाइने जो महालक्ष्मी बक्सिन्छ उहाँको वैभवले युक्त भएको श्रीमद्वाल्मीकि रामायण हाम्रा पूर्वाचार्यहरूले दीर्घ शरणागति द्वय मन्त्र नै हो भनेर पुष्टि गरिबक्सेको छ। जसरी द्वय मन्त्र दीर्घ शरणागति हो, त्यस्तै प्रकारले वाल्मीकि रामायणलाई दीर्घ शरणागति भनेर हाम्रा आचार्यले पुष्टि गरिबक्सेको छ। शरणागति मन्त्रमा श्रीमत भन्ने जुन शब्द छ, श्रीमत भन्ने शब्दकै अर्थ बालकाण्ड हामी श्रवण गर्दैछौँ। जब लक्ष्मी माताको पुरस्कार प्राप्ति हुन्छ त्योभन्दा पहिले आचार्यको सम्बन्धको ज्ञानको आवश्यकता पर्दछ। आचार्यको सम्बन्धबाट, आचार्यको परिचयबाट, आचार्यको वैभव श्रवणबाट, अथवा हाम्रो सजिलो भाषामा भन्ने भने आचार्यबाट प्रारम्भ भएको गुरु परम्पराको ज्ञानबाट लक्ष्मी पुरस्कार प्राप्त हुन्छ। जनकपुर सवारी भन्छ भगवान, अयोध्याबाट जनकपुर सवारी हो, हाम्रो नेपाल देश सवारी हो, मैथिली यहाँ त नजिकै छ मैथिली देश, कोशी यतापट्टि मत्स्य देश हो, हाम्रो यहाँ भरत क्षेत्र, यसलाई मत्स्य देश भनिन्छ। पहिले पहिलेको हिसाबमा यो मत्स्य देश हो। कोशी पारी जाने बित्तिकै मिथिला नगरी सुरु हुन्छ, मिथिला यस्तो कथा। यहाँ मिथिला नगरी भगवान श्री रामचन्द्र सवारी। सुतानन्दजीले थाहा पाउनुभयो मेरो माताको उद्धार गर्नेवाला भगवान आइबक्स स्वागत गर्नुहुन्छ।
मेरो पिताले मेरो माताले हजुरको स्वागत सत्कार गर्नुभयो कि गर्नु भएन? उहाँले नगरेकोमा मैले गर्दछु भनेर स्वागत गर्नु। धन्य प्रभु हजुर। अदर्शन भएर बसेकी मेरी माता श्राप परेर, इन्द्रको नराम्रो व्यवहारले श्राप परेका श्राप परेकी मेरी मातालाई पिताले पनि त्याग्नुभयो। अवश्य पिता माताले हजुरको सेवा गर्नुभयो होला नि। यस्ता आचार्यको साथमा हजुर आइबक्सेको छ जो क्षत्रिय कुलमा जन्मेर पनि 4-5 पल्ट तपस्या गरेर ब्रह्मर्षि हुनुभएको। यस्ता ब्रह्मर्षि आचार्यको सम्बन्धबाट हजुर आज श्री प्राप्तिको लागि सवारी भगवान जनकको सवारी। राजाले स्वागत गरिबक्सो जनक राजाले। एक रात्रि बसिबक्स्यो। भोलिपल्ट बिहानै यज्ञ मण्डपमा सवारी भएर राजाका दरबारमा भगवान सवारी हुन्छ। विश्वामित्रले भनिबक्सन्छ, यी राम र लक्ष्मणले हजुरको त्यो पुरानो धनुष हेर्न चाहेका छन्। विश्वामित्रले भनिबक्सन्छ, यो हाम्रो कुल परम्परा निमि महाराजका छोरा देवरातले सुरक्षित रूपमा राख्नुभएको त्यो परम्पराबाट हामीले शिव धनुषको हामी सधैँ नित्य पूजा आराधना गर्दछौँ। यसको लागि धेरै बडे बडे राजाहरू आए, उठाउन सकेनन्। यो धनुष अहिले विराजमान छ। यदि हेर्न चाहनुहुन्छ भने दशरथनन्दन रामले, दशरथनन्दन लक्ष्मणले त्यसलाई हेर्न सक्नुहुन्छ। भगवान सवारी भयो, हात जोडिबक्स्यो, परिक्रमा गरिबक्स्यो, शिवजीको ध्यान गरिबक्स्यो, देवरे धनुष उठाइबक्स्यो। सबै छक्क परे। यज्ञबाटबाट धेरै भागवतहरू, भक्तहरू, ऋषि महर्षिहरू, जनताहरू सबै आए। ताँदो चढाइबक्स्यो परमात्माले प्रत्यञ्चा। तान्दाखेरि पिडिक्क भाँचियो। त्यो भाँचिएको आवाजले भूकम्प भयो। राजालाई, विश्वामित्र ऋषिलाई, भगवान रामलाई, लक्ष्मणजीलाई बाहेक सबै बेहोस भएर गए। धनुष भाँचिएको कुरा पनि बताइए। त्यो धनुष भनेको ओमकार हो। ओमकार नै धनुष तीन टुक्रामा भाँचिएको छ, एउटा अ, एउटा उ, एउटा मको रूपमा। घोषणा गरिबक्सन्छ, मैले प्रतिज्ञा गरेको वीरेश्वरका नाम गरेकी मेरी छोरी सीता जमिनबाट मैले प्राप्ति गरेको पृथ्वीबाट मेरी सीतालाई म अवश्य श्री रामचन्द्रलाई म विवाह गराइदिनेछु। प्रतिज्ञा गरेँ। जनकको कुललाई मेरी छोरीले यथार्थ रूपले राख्छिन्, विस्तार गर्दछिन्। अब जनकानाम कुले कीर्तिम आहरिष्यति मे सुता, मेरो सत्य, मलाई सत्य प्रतिज्ञा बनाइन् मेरी छोरीले, मैले प्रतिज्ञा गरेको थिएँ भनेर जनक राजाले भगवानलाई, विश्वामित्र ऋषिलाई राम्रो सत्कार गरेको छ। भगवानले भनेको हुन्छ, दशरथ महाराजलाई खबर गरौँ, पिताजीको आज्ञाबाट नै मैले विवाह गर्नेछु। तुरुन्तै मन्त्रीसहित महाराज दशरथ महाराजलाई बोलाउनको लागि पठाउनु भयो। कस्तो बताउनुहुन्छ, दूत गए। ते राजवचनात् गत्वा राजवेश्म प्रवेशिताः ददर्शु देवसङ्काशं वृद्धं दशरथं नृपम्। तीन दिन बिचमा बास बसेर पुग्नुभयो भन्ने प्रसङ्ग ल्याउनु। हेर्नुहोस्, 3 दिन, चौथो दिनमा पुग्नुभयो जनकपुरबाट। देवताको बिचमा बसेका इन्द्र महाराज जस्तो दशरथ महाराज सभामा उभिरहेको छ। दूतहरूले गएर अभिवादन गरे, राजा महाराजाको जय होस्।
सोध्नुहुन्छ हजुरहरू कहाँबाट आउनुभयो? हामीलाई मिथिला देशका राजा जनकले पठाउनु भएको हो भन्ने कुरा। आहा, मेरा मित्र हुनुहुन्छ मिथिला देशका राजा, कहिलेदेखिको सम्बन्ध अरे, सम्बन्ध थियो अरे, त्यस्तो बताउनु। मैथिलो जनको राजा साग्निहोत्र पुरस्कृतः कुशलं चाप्ययं चैव सोपाध्याय पुरोहितम। सबै पुरोहित, सबै राजाहरू उपाध्यायहरूको आज्ञाद्वारा जनक राजाले हजुरलाई कुशल भनेर भनिबक्सेको छ, सौम्य भनेर भनिबक्सेको छ, सुख छ, मङ्गल होस्, कुशल मङ्गल होस् भनिबक्सेको छ। उहाँले विश्वामित्र ऋषिको आज्ञाद्वारा रामले, हजुरका पुत्र रामले, लक्ष्मणले धनुष हेर्नुभयो। धनुष भङ्ग भएको नाताले वीर्य शुल्का नाम गरेकी सीताजीलाई जनक राजाले रामलाई दिने निश्चय गर्नुभयो। हजुरलाई समाचार पठाइबक्सेको छ, हजुर हिँडिहालौँ, गइहालौँ जनक। यो विश्वामित्र ऋषिको आज्ञा पनि हो। अस्मै देया मया सीता, म सीता रामलाई नै दिन्छु, अस्मै यहाँ महात्मा श्री रामचन्द्रजीलाई नै म आफ्नो छोरी दिन्छु भनेर प्रतिज्ञा गरेर उपाध्यायहरूसँग पुरोहितसँग पुरस्कार गरेर रघुकुल भूषण श्री रामचन्द्रलाई सङ्केत गरेर हजुरलाई लिनको लागि हामी आएका हौँ। हजुरका पुत्र कौशल्यानन्दवर्धन साक्षात् श्री रामचन्द्र विदेहमा आराम रूपले होइबक्छ, आराम छ। त्यसलाई जो व्यक्तिलाई आचार्यको पुरस्कारता छ भने, आचार्यको सुरक्षा छ भने त्यो जीव कहिले पनि संसारमा लटपुटिँदैन भन्छ। यो सङ्केत गरे। भगवान रामचन्द्र पनि गुप्ता कुशीका पुत्र होइन, कुशीका छोरा विश्वामित्रद्वारा भगवान सुरक्षित भएको गुप्त गुप्त भनेको सुरक्षित। यसरी भगवान राम लक्ष्मणसँग विराजमान हुनुहुन्छ। जनक राजाले भगवानको पराक्रमलाई देख्नुभयो। त्यस कारणले हजुरको पुत्रसँग हे दशरथ महाराज रघुकुल रत्न श्री रामचन्द्रसँग विवाह गर्ने इच्छा गर्नुहुन्छ। हजुरको सम्मति हो भने, सम्मति छ भने हजुर शीघ्र नै महात्मा जनकले निमन्त्रणा गरिबक्सेको छ मिथिला नगरी आउनको लागि हजुर सवारी होस्। दशरथ महाराजले राति पुग्नुभयो, रातभरि नै सबैतिर अयोध्याभरि समाचार पठाउनु। हामी भोलि जनकपुर जाने, सब तयारी पार अनेक प्रकारका धनाध्यक्षहरूलाई बोलाउनु भयो। तिमीले धन ल्याऊ, धन लिएर जाउँ। घोडावालाहरूलाई बोलाउनु भयो, तिमीले घोडा तयारी पार, रथ तयारी पार। चतुरङ्गिणी सेना भनिन्छ, चार प्रकारको सेना। रथमा हिँड्ने सेना अलग, हात्तीमा हिँड्ने सेना अलग, घोडामा हिँड्ने सेना अलग, पैदल हिँड्ने सेनाहरू अलग। यसलाई चतुरङ्गिणी सेना भनिन्छ। दशरथ महाराजले आज्ञा दिइसकेपछि अन्य प्रकारको तयारी भयो। त्यो घोडाहरूलाई हात्तीहरूलाई भोजन गर्ने खाद्यान्नहरू तयारी भएर अगाडि अगाडि जानु, बाटोमा चाहियो नि त 3-4 दिनसम्म। तुरुन्तै मन्त्रीहरूलाई बोलाएपछि ममाज्ञा समकालं च यानं युज्यमनुत्तमं चतुरङ्ग बलं चापि शीघ्रं निर्यातु सर्वशः। सबैतिरबाट चतुरङ्ग सेनालाई तयार पारेर हामी छिटोभन्दा छिटो यहाँबाट हिँडौँ। बोलाउनु भयो वशिष्ठ गुरुलाई, वामदेवलाई, जाबालीलाई, कश्यपलाई, कहिले पनि मृत्यु नहुने मार्कण्डेयलाई, कात्यायन जस्ता ऋषिहरू उहाँका मन्त्रीहरू हुनुहुन्थ्यो। सुमन्त्र महान ज्ञानी जन, यी मन्त्रीहरूलाई बोलाएर वशिष्ठ पुरोहित पनि होइबक्छ नि त, आज्ञा गरिबक्छ। यस्तो यस्तो भयो अरे जनकपुरमा, यस्तो घटना घट्यो, शिवजीको धनुष भङ्ग भयो, श्री रामचन्द्रजीलाई जनक महाराजले आफ्नो छोरी दिन्छु भन्नुभएको छ, हामी विवाहको तयारी गर्नको लागि जाउँ। यहाँ जानुभएको त केवल भगवानको विवाह गर्नको लागि मात्रै भगवान तयारी भएर जानुभएको छ। उहाँलाई थाहा थिएन सबैजना जाने भन्नुभयो, सबैजना जानु, भरतजी पनि जानुभयो, शत्रुघ्न पनि जानु, रानीहरू मात्रै बस्नुभयो त्यहाँ। सारा अयोध्या जनकपुर आइपुग्यो भन्नुहुन्छ। ततो रात्र्यां व्यतीतायां सोपाध्यायः सबान्धवः। उपाध्याय बडे बडे ऋषि महर्षिहरू वामदेव वशिष्ठ जाबाली यस्ता ऋषिहरूलाई बोलाएर अब जाउँ भनेर सबजना भोलिपल्ट लाग्नुभयो। राजानं ऋषिभिः सार्धं व्रजन्तं पृष्ठत्वन्वगात्। पहिले सुरुमा गुरुहरू हिँड्नु, कस्तो मर्यादाहरू दशरथ महाराजको। वामदेव वशिष्ठ ब्रह्माका छोरा, जाबाली ब्रह्मपुत्र, कश्यप ब्रह्मपुत्र, मार्कण्डेय भृकुण्डका छोरा, कात्यायन ऋषिका पुत्र, सबैजना अगाडि अगाडि लगाएर, ब्राह्मणहरूलाई अगाडि लगाएर, कन्याहरूलाई अगाडि लगाएर रथ चलो। त्यहाँ दशरथ महाराज सबभन्दा पछि हिँड्नु। राजानं ऋषिभिः सार्धं व्रजन्तं पृष्ठतः अन्वगात अन्वयात, पछाडि हिँड्नु पर्यो, पछाडि पछाडि। एक दिन दुई दिन तिन दिन विश्रान्ति गरेर चौथो दिनमा विदेह नगरी पुग्यो अयोध्याबाट। पहिले रथको यात्रा आगमन जनकपुरको द्वारमा, नगरद्वार हुन्छ, नगरद्वारमा समाचार पठाउनु, हामी आइपुग्यौँ भनेर समाचार। राजा च जनक श्रीमान श्रुत्वा पूजाम अकल्पयत, खुसी हुनु, मैले गरेको सङ्कल्पलाई पुरा गर्नुभयो भगवान् रामचन्द्रले। दशरथ महाराज आउनुभयो भनेर अब खुब स्वागत गर्नुभयो, स्वागत सत्कार। बाहिर परम वैष्णव राजा हुनुहुन्छ जनक महाराज। जानुभयो दशरथ महाराजको नजिकै वृद्धम दशरथम नृपम, त्यो वृद्ध हुनुहुन्छ दशरथ महाराज। राजा जनक खुसी हुनु भन्नुहुन्छ, हे नरश्रेष्ठ, हे रघुनन्दन, हजुरको स्वागत छ यो जनक नगरीमा, जनकपुरमा। मेरो भाग्य हो हजुर जस्तो महान चक्रवर्ती राजा यहाँ सवारी। हे दशरथ महाराज, म धन्य भएँ, धन्य भएँ। ऋषिहरूलाई गएर साष्टाङ्ग प्रणति गर्नुहुन्छ। वशिष्ठ, वामदेव, जाबाली इत्यादि गरेका ऋषिहरू, जनकपुरका आचार्यहरू भनौँ, मन्त्रीहरू भनौँ, बडे बडे विद्वानहरूलाई मन्त्री राख्नुपर्छ। त्रिकालदर्शीलाई, वशिष्ठलाई मन्त्री भनिन्छ। मन्त्री पद सानो होइन, मन्त्री पद महान भयो। राजालाई मन्त्रणा गर्ने पद हो मन्त्री भनेको। वामदेव, जाबाली, कश्यपहरू कसाकट्टा, अध्ययन, मार्कण्डेय जस्ता मन्त्री हुनु, पढे लेखेको मन्त्री हुनुपर्छ, महान विद्वान हुनुपर्छ, राजालाई सल्लाह दिन सक्नुपर्छ, आदेश दिन पनि सक्नुपर्छ राजालाई। मेरो सौभाग्यले गर्दा आहा हजुर सवारी भयो, ब्राह्मणहरूका साथमा हजुर आइपुग्छु। कस्तो लाग्यो त भन्दा देवताहरूको बिचमा इन्द्र विराजमान भएको जस्तो। सहसर्वै द्विजश्रेष्ठै देवैरिव शतक्रतु, शतक्रतु भनेको इन्द्र, इन्द्र महाराज जसरी देवताहरूको बिचमा सुशोभायमान भएको हुन्छ, सुशोभित हुनुहुन्छ, यस्तै प्रकारले भन्ने हुन्छ। सौभाग्यले गर्दा सारा विघ्नहरू अब नष्ट भए। रघुकुलका महान भूषण भगवान श्री रामचन्द्रसँग मेरी छोरीको विवाह हुने भयो। राति विश्रान्ति गरौँ भनेर राति विश्रान्ति गरौँ। एक रात्रि बित्यो। दोस्रो बिहान भइसकेपछि अब के गर्ने त, यज्ञ गर्नको लागि तयारी पार्नु पर्यो। शुभ कार्य, श्रीरामको विवाहको लागि शुभ कार्य गरौँ, सम्पन्न गरौँ भन्ने निर्णय। तस्य तद्वचनं श्रुत्वा ऋषिमध्ये नराधिपः वाक्यं वाक्यविदां श्रेष्ठः प्रत्युवाच महीपतिं। दशरथ महाराजले जनक राजालाई यस्तो प्रकार भन्नुहुन्छ, प्रतिग्रहो दातृवशः, यसमा के हतार छैन, जो दिन चाहेका छन् दिन चाहेको व्यक्तिको इच्छा हुनुपर्छ।
हजुरले जुन बेला भनी बक्सिन्छ हामी हजुरको आज्ञा मान्नलाई तयारी छौँ। कति कति नरम हेर्नु दशरथ महाराज, सत्यवादी राजा दशरथ, रघुकुल नन्दन, धर्म अनुकूल, यशोवर्धक, यस्ता शब्द सुनेर विदेहराज छक्क पर्नु। दिनेको इच्छा त हो नि, लिनेको भन्दा दिनेको इच्छा हुनुपर्छ। त्यतिको बेलामा भगवान रामलाई विश्वामित्रले लक्ष्मणजीलाई साथै लिएर आएर दशरथ महाराजको शिविरमा गएर दर्शन गराउनुहुन्छ। राजा छक्क पर्नुहुन्छ, आज 12 दिनपछि, 12-15 दिनपछि मेरो छोराको भेट भयो भनेर शिरमा चुम्बन गर्नुहुन्छ अरे आलिङ्गन गर्नुहुन्छ। छोरा तिमी गइसकेपछि अयोध्या शून्य भयो, तिमी बिना त रहनै सक्दैन। अरे विश्वामित्रले लजी बक्सेको हुनाले मात्र म चुप लागेर बसेको नभए तिम्रो वियोगलाई म सहन सक्दिनँ। 10 दिनको लागि लगेको आज 15 दिन बितिसक्यो, 15-16 दिन बितिसक्यो, आज त 18 दिन बित्यो। राम स्वस्थ देख्नुभयो। लक्ष्मणले साष्टाङ्ग गर्नुभयो पिताजीलाई, भगवान रामले साष्टाङ्ग गर्नुभयो। राजा च राघवौ पुत्रौ निशाम्य परिहर्षितः उवास परमप्रीतो जनकेनाभिपूजितः। जनक राजाले सकुशल आफ्नो श्री रामचन्द्र देखेर राजा पनि हर्षित हुनुभयो। रातभरि सबैजना अयोध्यावासीहरू भरतजी, शत्रुघ्नजी सँगै भनौँ न, भरतजीले भगवान्लाई साष्टाङ्ग गर्नुभयो। भगवान रामले वशिष्ठादि ऋषिहरूलाई गएर साष्टाङ्ग अभिवादन गर्नुभयो, मर्यादा नतोडिकन भोजन गरेर विश्रान्ति भयो, रातभरि विश्रान्ति। दोस्रो दिन, 2 दिन बित्यो। मैथिलमा पनि यस्तो चलन छ, आजकल अझै पनि चलन छँदैछ। 2 दिन पहिले नै आउने, विश्रान्ति गर्ने, अनि तेस्रो दिन विवाह गरेर लिएर जाने। यहाँ त्यही बनाउनुहुन्छ। यहाँ त अझै तेस्रो दिन पनि यहाँ विवाह भएको हुँदैन, चौथो दिन मात्रै विवाह हुन्छ यहाँ। मैथिलमा पनि यस्तो चलन छँदैछ अहिले पनि जनकपुरमा। त्यसपछि भोलिपल्ट बिहान भयो, सबैले आफ्नो नित्य कर्महरू गर्नुभयो। महर्षिहरूको सहयोगले राजा दशरथ महाराजले पुरोहित शतानन्दजीलाई भन्नुहुन्छ, शतानन्दजी विवाह कार्य जुन सम्पन्न त भइहाल्छ, तर एउटा मेरो जिज्ञासा छ भने। के जिज्ञासा छ भन्दा मेरा भाइ महान तेजस्वी पराक्रमी कुशध्वज नाम गरेका जुन मेरा भाइ छन्, आफ्नो भाइ इक्षुमती नदीको किनारामा बसेको त्यो नगरीमा साङ्कास्या नाम गरेको नगरी, त्यो नगरीको नाम साङ्कास्या नगरी, साङ्कास्या नगरीका जो राजा मेरा भाइ हुन्, अत्यन्त रमणीय क्षेत्रमा बसेका छन्। पुण्य सङ्काश विकास जस्तो अरे क्या विमान, पुष्पक विमान जस्तो गरेर नदीको किनारामा त्यो नगरी बसेको छ। यदि हजुरको आज्ञा भए ती भाइलाई पनि, कुशध्वजलाई पनि, यदि यहाँको नाम शिरध्वज, जनक राजाको नाम जनक भनेको एउटा पदवीको नाम हो क्या, नाम त अलग हुन्छ उनको, आफ्नो वास्तविक नाम शिरध्वज, उहाँको भाइको नाम कुशध्वज। साङ्कास्या नगरी अहिलेको बिहारमा उहाँ विराजमान हुनुहुन्छ, उहाँ राजा हुनुहुन्छ। उहाँलाई यति यो यज्ञ विशाल यज्ञमा दशरथ महाराज पनि सवारी भएको छ, ठुला ठुला राजाहरू आउनुभएको छ। विवाहमा आउनको लागि यज्ञ भोक्ताको रूपमा उहाँलाई म उपस्थित देख्न चाहन्छु। उहाँलाई पनि समाचार पठाइयोस् भन्नुभयो गौतम ऋषिका पुत्र शतानन्दजीलाई। तुरुन्तै इन्द्रको आज्ञाले जसरी देवताहरू आज्ञा मान्नको लागि बाटो बाटोमा हिँड्छन्, आज्ञा पालना गर्छन्, त्यस्तै प्रकारले साङ्कास्या नगरीमा शतानन्दजीले समाचार पठाउनु। साङ्कास्यां ते समागम्य ददृशुश्च सकरकुशध्वजं निवेदयन् यथावृत्तं जनकस्य च चिन्तितं। जनक राजालाई विवाह गर्नको लागि चिन्तित हुनुहुन्छ, मेरो भाइ आएनन्, भाइ आएनन् भनेर भन्दै हुनुहुन्छ। महाराज त्यसै हजुर तुरुन्तै सवारी होस्। हो मेरो दाजुले सम्झिनु भयो भनेर कुशध्वज पनि खुसी हुनुहुन्छ, जाउँ भनेर उही जो दूत गएको थियो लिनलाई, उनी दूतसँग नै कुशध्वज पनि सपरिवारै आउनुभयो जनकपुरमा। सददर्श महात्मानं जनकम धर्मवत्सलम, धर्म परिपालना गर्ने महान धार्मिक राजा क्या परम वैष्णव राजा जनक राजालाई देख्नुभयो। सदानन्दजीलाई जनकलाई अभिवादन गर्नुहुन्छ, अति धार्मिक राजा। अमित तेजस्वी वीर बन्धुहरूसँग मन्त्री प्रवरहरूसँग वरिपरि बसिरहनुहुन्छ। उपविष्टौ उभौ तौ तु भ्रातरौ अमित द्युति प्रेषयामास दुर्वीरौ मन्त्रीश्रेष्ठं सुदामनम्। वीरबन्धुहरू दुईटै भाइहरूले मन्त्री प्रवर हुनुहुन्छ, एकजना मन्त्री सुदामन नाम गरेका उहाँलाई पठाउनुहुन्छ। हजुर छिटै नै गएर दशरथ महाराजलाई निवेदन गरेर उहाँका पुत्रहरूलाई मन्त्रीहरू सहित राजालाई पनि यहाँ उपस्थिति गराउनु। अब कार्य गर्नु पर्यो नि, विवाहको कार्य गर्नु पर्यो भनेर। औपकार्यां सगत्वा तु रघुणां कुलवर्धनं ददर्श शिरसा चैनम अभिवाद्येदमब्रवीत्। अयोध्यापति राजा हे दशरथ महाराज, हे रघुकुल भूषण मिथिलापति विदेह राजले जनक राजाले उपाध्याय सहित पुरोहित सहित कृपया हजुरको दर्शन गर्न चाहनुभएको छ, हजुर दर्शनको लागि उपस्थित भइबस्नुहोस्। कति मर्यादा। श्रेष्ठ मन्त्री हुनुहुन्थ्यो सुदामन नाम गरेका जनक राजा। सुदामनको कुरा सुने बित्तिकै बन्धु बान्धव साथैमा लिएर ऋषि महर्षिहरू, वशिष्ठादि पुरोहितहरू, कश्यप वशिष्ठ जति भइबस्छ मन्त्री पनि पुरोहित पनि साथै लिएर जनक राजाको सामनेमा जानु। जनक राजाले भन्नुहुन्छ, इक्ष्वाकुका कुलका प्रवर्धन जो भइबक्सिन्छ यहाँ दशरथ महाराज हजुरलाई स्वागत छ, आइबक्सोस्, आसन बसिबक्सोस्। वशिष्ठ गुरुदेव हजुरलाई पनि आसन ग्रहण गरिबक्सोस् भन्नुहुन्छ। विदितं ते महाराज इक्ष्वाकु कुलदैवतम वक्ता सर्वेषु कृत्येषु वशिष्ठो भगवान ऋषि। इक्ष्वाकुका कुलका देवता समान। इक्ष्वाकु महाराजको जुन वंश हो, यी वंशलाई सञ्चालन गर्नेवाला 64 पुस्तादेखि पुरोहित काम गर्नेवाला वशिष्ठजीलाई सम्मान गर्छु। सम्मान वशिष्ठ मुनिको आज्ञाद्वारा नै इक्ष्वाकुलाई अहिले वंश चलेको छ। यदि भन्नुहुन्छ, यदि सम्पूर्ण महर्षिहरू सहित विश्वामित्रजीको आज्ञा हुन्छ भने धर्माशा वशिष्ठ नै पहिलो हाम्रो कुलगुरु कुल परम्परालाई क्रमशः परिचय दिइबक्सोस्। सबै बस्नु भएको छ, सब ठुलो सभा छ। के भन्नु छ त भन्दा लिने जो व्यक्ति हुन्छ नि, लिने व्यक्तिको पनि परिचय, अघि दिने व्यक्तिको त जनक राजाको त भन्नुभयो, जनक राजा हो मात्रै भन्नुभयो। इक्ष्वाकु वंशबाट आउनुभएका जो राजाहरू हुनुहुन्छ नि, यी राजाहरू कति पुस्तामा हुनुहुन्छ भन्ने कुराको हजुरलाई थाहा छ वशिष्ठ महाराज। त्यो विश्वामित्र महाराजको यदि आज्ञा हुन्छ भने, विश्वामित्र महर्षिको यदि आज्ञा हुन्छ भने वशिष्ठ महाराजले परिचय दिनुहुन्छ। र सुन्नुहोस् भनेर साङ्कास्या नाम गरेको नगरका राजा कुशध्वज पनि, जनक राजा पनि, शिरध्वज जनक राजा पनि सबैजना बसेको ठाउँमा भन्नुहुन्छ, भगवान श्रीमन्नारायणको नाभि कमलबाट ब्रह्माजीको उत्पत्ति, ब्रह्माजीका छोरा अव्यक्त रूपबाट स्वयम्भू, उहाँ नित्य हुनुहुन्छ, शाश्वत हुनुहुन्छ, अविनाशी हुनुहुन्छ। उहाँका एक भाइ छोराको नाम मरीचि, मरीचिका छोराको नाम हो कश्यप। हेर्नु वंश परम्परा। कश्यपका पुत्र हुनुहुन्थ्यो विवस्वान सूर्य देवता। सूर्य देवताको छोराको नाम हो वैवस्वत, उहाँ मनु हुनुहुन्थ्यो। वैवस्वत मनु प्रजापति हुनुहुन्थ्यो, मनु महाराज। उहाँको जेठो छोराको नाम हो इक्ष्वाकु। यिनै इक्ष्वाकु महाराज मनु प्रजापतिको आज्ञाद्वारा, वैवस्वत मनुको आज्ञाद्वारा अयोध्याको राजा बन्नुभएको थियो। लामो परिचय दिँदै हुनुहुन्छ। यस्तो कुलमा भगवान श्री रामचन्द्र अवतार लिइबक्सेको भन्छ। अयोध्याका प्रथम राजा इक्ष्वाकु महाराज हुनुहुन्थ्यो। इक्ष्वाकुका पुत्र हुनुहुन्थ्यो कुक्षी, कुक्षीका पुत्र विकुक्षी, अत्यन्त महान तेजस्वी ज्ञानी। विकुक्षीका पुत्र हुनुहुन्थ्यो महान तेजस्वी प्रतापी बाण नाम गरेका राजा। बाणका छोरा अनरणीय, यस्तो प्रतापी महान तेजस्वी, भगवानमा परम भक्ति गर्ने। अनरणीयबाट पृथु महाराज जन्मिनुभयो। पृथु महाराजका छोरा त्रिशङ्कु हुनुभयो। त्रिशङ्कुको कथा हामीले हिजो अस्ति सुन्यौँ। विश्वामित्रले स्वर्ग सशरीरै स्वर्ग जान्छु भनेर खोज्दा यज्ञ गराइदिनु भयो। यिनै पृथु महाराज, पृथुका छोरा हुनुहुन्थ्यो त्रिशङ्कु नाम गरेका। त्रिशङ्कुका छोरा हुनुहुन्थ्यो महायशस्वी धुन्धुमार नाम गरेका। धुन्धुमारका छोरा युवनाश्व नाम गरेका राजा। युवनाश्व राजाका सन्तान भएनन्, यज्ञ गर्नुभयो। वशिष्ठले यज्ञ गरिदिनु भएको। यज्ञ गर्दाखेरि वैशाख महिनामा यज्ञ गर्नुभयो, पुत्रकामिष्टि यज्ञ। युवनाश्व यज्ञ मण्डपै वरिपरि सबैजना सुत्नु भएको थियो, ऋषिहरू पनि, राजा रानी पनि। त्यतिकैमा राजालाई राति प्यास लागेछ, उठेर जाउँ भने गुरुहरूलाई नागिनु पर्ने, उठाउनु पनि भएन। सुतेका गुरुहरूलाई थकित हुनुभएको दिनभरिको कथा कालक्षेप यज्ञ यागादिमा। यसो हेर्नुभएको पुण्यावाचनमा जल रहेछ, त्यो पुण्यावाचनको जल पिइदिनु पर्यो भने पिइदिनु। त्यो पुण्यावाचनको जलमा चाहिँ रानीले खानु पर्ने रहेछ त्यो जल। हेर्नु, त्यो कि रानीले त्यो जल पिउनु पर्ने, त्यसमा औषधहरू राखेर छ, जडीबुटीहरू, सन्तान हुने जडीबुटीहरू, सोमरस इत्यादि। राजाले पिइदिनु भयो। भोलिपल्ट पूजा गर्ने बेलामा जल छ कि छैन भनेर जल चेक गर्दा जल रहेनछ। महाराज यहाँको जल के भयो भन्दाखेरि गुरुदेव मैले भन्न बिर्सेछु, गल्ती भयो भनेर वशिष्ठ महाराजलाई युवनाश्वले सबै कथा सुनाउनु। अब आपत्ति गरौँ, हामीले औषधि पूर्ण, आज पूर्णाहुतिको दिन हो, औषधि पूर्ण जल थियो त्यो, तपाईँले जल पिउनु भयो, तपाईँको गर्भ रहन्छ। हजुर महाराज, अब यत्रो ठुलो यज्ञ गरेकोलाई तपाईँले पिइदिनु भयो नि त, रानीले पिउने जल पिइदियो, भगवान् बचाउनु पऱ्यो मेरा सन्तानलाई। प्रार्थना वशिष्ठले मन्त्रद्वारा बच्चाको रक्षा गर्नुभयो। पेटमै बढ्यो बच्चा, आमाको पो गर्भ हुन्छ त होइन, बाबाको पेटमै थियो बच्चा, बढ्यो, जन्माउने बेला भयो, मान्धातालाई जन्माउनु पर्यो, मान्धाता राजा हुन्थ्यो युवनाश्वका छोरा। वशिष्ठलाई फेरि पुकार गर्नुभयो, वशिष्ठजी मेरा सन्तानलाई बचाउनु पर्यो, राजा बेहोस हो। आमाले पो जन्माउँछ नि त, बाबाले कहाँबाट जन्म, पेट चिर्नुको निकाल्नुहुन्छ। वशिष्ठले अपरेसन गर्नु। आमा भएको भए त स्तनपानहरू गराउँथे होइन, आमाको लक्षण हुन्छ। राजा बेहोस भए, लडे, छोरो नमरोस् भन्दै लडे। र वशिष्ठले भन्नुभयो, इन्द्र महाराज र तुरन्तै आउनु, तपाईँले यो बच्चालाई रक्षा गर्नु पर्यो भनेर इन्द्र महाराजले आफ्नो चोरी औँलामा अमृत ल्याएर यसो खुवाउनु हुँदो रहेछ। बिहान पनि एक थोपा, बिहान बेलुका पनि एक थोपा अमृत। मान्धाता, ती बालकको नाम मान्धाता हुन्छ। पछि एक दिन, दुई दिन, 10 दिन, 12 दिन भइसकेपछि न्वारन गर्ने बेला भयो। न्वारन गऱ्यो भने त्यो बालकले यताउता हेर्छ अरे, आफ्नो बाउलाई खोज्दैन अरे, कसलाई खोज्छ? त्यो अमृत पिलाउने जो हुन्छ नि त्यो व्यक्तिलाई खोज्छ। अनि इन्द्र महाराजले भन्नुहुन्छ, माम भनेको मलाई, धाता विधि, म तिम्रो वास्तविक बाउ होइन, म तिम्रो धाई, धाता भनेको धाई, धाई आमा हुँ, धाई आमा हुँ भनेको हुनाले उहाँले वशिष्ठले भन्नुभयो। इन्द्रको मुखबाट मान धाता भन्ने शब्द निस्क्यो। त्यो बालकको नाम मानधाता रहन्छ। मानधाता चक्रवर्ती राजा हुनुहुन्थ्यो, परम वैष्णव राजा। यिनी मानधाता हुनुभयो युवनाश्वका पुत्र, बाउका छोरा, साँच्चै बाउका छोरा, सारा पृथ्वीका राजा हुनुभयो मानधाता। रावण पनि डराउँथ्यो रे मानधाताको डरले। मान्धातुस्तु सुत श्रीमान सुसन्धि, मानधाताका जेठा छोरा सुसन्धि हुनुभयो। सुसन्धिका दुई भाइ छोरा थिए, ध्रुवसन्धि र प्रसेनजित नाम गरेका। प्रसेनजितको त सन्तान राजा भएन, ध्रुवसन्धि जो जेठा हुनुहुन्थ्यो उहाँका छोरा हुनुभयो भरत नाम गरेका राजा। भरतका छोरा हुनुभयो असित, असितका छोरा हुनुभयो हैहय नाम गरेका राजा। उहाँका छोरा तालजङ्घ, उहाँका छोरा शशबिन्दु। शशबिन्दुले महान ज्ञानी शशबिन्दु युद्ध गर्नु यस्तो बताउनुहुन्छ। है है तालजङ्घा शशबिन्दु असितका छोरा असिबिन्दु जानुभयो, प्रवास हुनुभयो। रानीहरूलाई गरी हिमालयमा गएर रहन थाले। त्यसै बेलामा हिमालयमा ती राजाको मृत्यु पनि भयो भनेर असितको एउटा गर्व रहेछ। सोतेनी आमाको डरले गर्दाखेरि विष खुवाइदिएछन्, बालक जन्म्यो, तिनको नाम भयो सगर नाम भयो। भार्गव गोत्रमा हुनुभएका च्यवन ऋषिले बचाउनुहुन्छ यस्तो बताउनुहुन्छ। उहाँबाट महान तेजस्वी उत्तम पुत्र जसलाई विष लिएरै जन्मेको हुनाले उनको नाम सगर नाम रह्यो। विष गर भनेको विष क्या संस्कृत भाषामा। सौतेनी आमाले अब मेरो छोरा राम्रा हुन्छन्, यिनका छोरा जन्मियो भने यिनी राजा हुन्छन् भनेर हेर्नु कत्रो रिस कत्रो डाहा। त्यस बेलामा पनि दुइटैले गर्व गरे, दुइटै थिए, दुइटै पत्नी थिए, भार्याभ्याम सहितस्तदा भनिन्छ। दुइटै रानीलाई गर्व त भयो कृपाद्वारा, तर एउटीले अर्की जेठीलाई चाहिँ विष खुवाइदिन्। तर बालकले विषलाई च्याप्प समातेर मुखमा नहालिकन जन्मेको हुनाले यी बालकको नाम रह्यो सगर। गर भनेको विष, विषसहित जन्म्यो। सगरका छोरा असमञ्जस हुनुभयो, महान योगी हुनुहुन्छ असमञ्जस। असमञ्जसका छोरा अंशुमान, अंशुमानका छोरा दिलीप, दिलीपका छोरा भगीरथ, यिनै भगीरथले गङ्गाजीलाई ल्याउनु भयो। सगरका छोरा एउटा थियो नि जसलाई विष खुवाइदियो, उनी त एउटै छोरा जन्मे, अर्को छोराहरू पनि जन्मे, 60,000वटै जन्मे अर्कै पत्नीबाट। ए 60,000 भए कालिन्दी भनिन्छ, कालिन्दीबाट जन्म। तिम्रा एउटा छोरा हुन्छन् तर अर्काको चाहिँ धेरै छोरा जन्मिन्छन् भनेपछि उनले पनि धेरै छोरा जन्मिन पाए हुन्थ्यो भने धेरै छोरा जन्माइन्, 60,000 छोरा भए अरे। घिउको पात्रमा हुर्काएर बालक टेस्ट ट्युबमा हुर्काएको जस्तो गरेर घिउको पात्रमा कुनै महाराजका 60,000 यज्ञ गर्नको लागि घोडा चोरिएको थियो। सगर महाराजले घोडालाई समातेर गएका भस्म भए। हिजो अस्तिको कथा हामीले सुन्यौँ। कपिल महाराजको कपिलदेव भगवानको तेजले पनि सबै भस्म भए। अंशुमानले तपस्या गर्नुभयो, भेट्नु भएन। दिलीपले तपस्या गर्नुभयो, प्रत्यक्ष हुनु भएन। दिलीपका छोरा भगीरथले तपस्या गरेको ब्रह्माजीले भन्नुहुन्छ म तिमीलाई जल झार दिन्छु भनेर झार दिनुभयो। शिवजीले थापना गर्नुभयो, त्यही नै भगीरथ गङ्गा हो, भागीरथी गङ्गा भनिन्छ नि। यिनी भगीरथका छोराको नाम हो ककुस्थ, ककुत्थका छोराको नाम रघु, रघुका छोराको नाम कल्माषपाद, उहाँका छोराको नाम हो शङ्खन, शङ्खनका जेठा छोराको नाम हो सुदर्शन, सुदर्शनका छोराको नाम हो अग्निवर्ण। जेठो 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 राजा हुँदैछन् है। अग्निवर्णका छोराको नाम हो शीघ्रक, शीघ्रका छोराको नाम हो मरु, मरुको पुत्रको नाम हो प्रसुश्रुक, उनका हुन् अम्बरीश, अम्बरीश राजा पुत्र नौस, नौसका छोरा ययाति हुनुभयो, उहाँका छोरा नाभाग। ययाति धार्मिक हुनुहुन्थ्यो, आफ्नो पुण्य प्रतापले गर्दा स्वर्ग जानुभएको। उहाँ गएर भन्नुहुन्छ है मैले यस्तो गरेँ उस्तो पुण्य गरेँ, ब्राह्मण भोजन गराएँ, तीर्थाटन गराएँ, गरिबलाई भिक्षा दिएँ, स्कुल बनाएँ, पार्टी बनाएँ, पौवा बनाएँ, भगवान्को मन्दिरमा धेरै खर्च गरेँ, भगवान्को सेवा गरेँ, अतिथिको सेवा गरेँ भन्दा भन्दै पुण्य सकिएछ, माथिबाट झर्नु भएछ अरे क्या। त्यसैले आफूले गरेको पुण्य मैले यस्तो गरेँ उस्तो गरेँ कहिले पनि नभन्नु, यस्तो बताउनुहुन्छ। ययाति हुनुभयो, ययातिका छोरा हुनुभयो नाभाग, नाभागका छोरा हुनुभयो अज महाराज, अज महाराजको छोरा हुनु दशरथ महाराज। दशरथ महाराजका 50,000 वर्षसम्म पनि सन्तान भएनन्। पुरोहित हुनुहुन्छ वशिष्ठ महाराज, उहाँलाई भन्नुभयो यज्ञ गर्नु पर्यो भनेर ऋष्य सिंहलाई ल्याएर उत्कृष्ट काम यो महान यज्ञ गरेर अश्वमेध महान यज्ञ गरेर भगवान विष्णुले आशीर्वाद दिएको हुनाले चार भाइ छोरा जन्मिनु। चार भाइ छोरामध्ये दशरथ जेठा हुन्, यिनी राम जेठा हुनुहुन्छ। त्यसपछि उहाँका भाइ भरतजी माइला हुनुहुन्छ, उहाँका भाइ लक्ष्मणजी साइला हुनुहुन्छ, उहाँका भाइ शत्रुघ्नजी कान्छा हुनुहुन्छ। चार भाइ छोरा, चार भाइ छोरा मध्येमा रामले धनुष तोडेको हुनाले सीताजीलाई रामसँग विवाह गरिदिनु पर्यो भनेर वशिष्ठ महाराजले निर्णय दिनुभयो। ल आजलाई यति, आज विवाह होइन भोलि विवाह गरौँला। बोलो भक्तवत्सल भगवानको जय। सीता पाँचौँ दिनमा विवाह हुन्छ नि त, 4 दिनमा होइन पाँचौँ दिनमा विवाह हुन्छ। मिथिलामा अहिले पनि त्यस्तो चलन छँदैछ, 5 दिनपछि विवाह हुन्छ। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहं। चरितं रघुनाथस्य शतकोटि प्रविस्तरम् एकैकमक्षरं पुंसां महापातकनाशनम्। जय श्रीमन्नारायण। सुखदे राम जय सीतारामचन्द्र परब्रह्मणे नमो नमः। समस्त भागवतलाई, समस्त दिदीबहिनीहरूलाई आज जनै पूर्णिमा रक्षाबन्धनको धेरै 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 शुभकामना, धेरै धेरै मङ्गलाशासन। जय होस्, मङ्गल होस्, शुभरात्रि।